सामान केही लानु भएन।
हजुर, एउटा चिठी चाहिँ लेख्नु भएछ होइन?
हजुर हजुर,
चिठीमा चाहिँ के लेखिएको थियो तपाईँलाई थाहा छ केही?
थाहा छ, त्यो मैले पढ्नु नजाने पनि थाहा छ।
हजुर, के लेखेको थियो थोरै भन्नु त।
ड्याडी मम्मी होइन, ड्याड मम्मी तपाईँहरूलाई केही गर्न सकिनँ, म आजको अन्तिम बिदाई भनेर लेखेँ।
हजुर, अन्तिम बिदाई लेखेको थियो बहिनीले।
हजुर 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 हजुर।
हजुरलाई हराएको कति दिन भयो बुवा?
कोपिला हराएको 9 गते हराएको,
हजुर, आज 3 दिन भयो।
3 दिन भयो, 3 दिन।
हजुर, जस्तै नि बुवा, कोपिला हराउनुभन्दा अगाडि उसको गतिविधिहरू, स्वभावहरू कस्तो थियो?
स्वभावहरू राम्रै थियो।
हजुर
मनमा अब छ जस्तै जिउँदै छ जस्तो लाग्छ क्या मनमा।
हजुर, तपाईँहरूले धेरै ठाउँ खोज्नु भएन?
हजुर,
धेरै ठाउँ खोज्नुभयो तपाईँहरूले?
धेरै ठाउँ अब छापछाप्ती खोजेको होस् या गाउँले साथीभाइहरूसँग।
हजुर, यो अगाडिको यो पाखा भित्रतिर सबै खोज्नुभयो तपाईँहरूले?
यतातिर त्यो पारी त्यो यो एउटा घर छ नि त्यो, त्यहाँदेखि पारी त्यो खोल्सीतिर चाहिँ खोजिएको छैन।
हजुर हजुर,
हेर्नु भएको छ भने छोरी आउनु घरमा, यस्तो हामी दुखी छौँ, छिटो फर्केर आउनु भन्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। नमस्कार है, यति बेला हामी चाहिँ मोरङको मिक्लाजुङ 1 नम्बर कोपिला राईको बुवासँग छौँ। प्रत्यक्ष यहाँ तपाईँहरूले देखिराख्नु भएको छ र कोपिलाको बारेमा केही हामीले बुवासँग मात्रै कुराकानी राखेका छौँ। आउनुहोस्, बुवालाई स्वागत गरौँ। बुवा नमस्कार।
नमस्कार।
जस्तै कोपिला हराएको कति दिन भयो बुवा?
कोपिला हराएको 9 गते हराएको,
हजुर, आज 3 दिन भयो।
3 दिन भयो, 3 दिन।
हजुर, जस्तै नि बुवा, कोपिला हराउनुभन्दा अगाडि उसको गतिविधिहरू, स्वभावहरू कस्तो थियो?
स्वभावहरू राम्रै थियो।
हजुर, जस्तै केटाहरूसँग, कोही साथीहरूसँग अगाडि पनि यसरी हराउने बस्ने कतै त्यस्तो त थिएन नि होइन बुवा?
त्यस्तो त थिएन, त्यस्तो त थिएन।
हजुर, साथीभाइहरूसँग स्कुलमा कस्तो थियो उसको स्वभावहरू?
स्कुलमा त साथीभाइहरूसँग स्कुलमा त जिस्किने यताउति राम्रै थियो स्वभाव,
हजुर, घरमा तपाईँहरूसँग कसरी बोल्थे?
राम्रै बोल्थ्यो।
ए, जस्तै नि अब साथीभाइहरूसँग कतै यसो डिस्कस झगडा सगडा परेको पनि हुनसक्छ, त्यस्तो झगडाहरू गर्ने खालको त थिएन नि?
किन त्यस्तो त
भनेपछि बहिनीले घरदेखि हिँड्दाखेरि केही सामान पनि नलगी गयो।
सामान केही लानु भएन।
हजुर, एउटा चिठी चाहिँ लेख्नु भएछ होइन?
हजुर हजुर,
चिठीमा चाहिँ के लेखिएको थियो तपाईँलाई थाहा छ केही?
थाहा छ, त्यो मैले पढ्नु नजाने पनि थाहा छ।
हजुर, के लेखेको थियो थोरै भन्नु त।
ड्याडी मम्मी होइन, ड्याड मम्मी तपाईँहरूलाई केही गर्न सकिनँ, म आजको अन्तिम बिदाई भनेर लेखेँ।
हजुर, अन्तिम बिदाई लेखेको थियो बहिनीले।
हजुर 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 हजुर।
हजुरलाई के लाग्छ, मनमा के लाग्छ, बहिनी कतै साथीभाइकोमा गएको हो कि कतै के जस्तो लाग्छ हजुरको मनमा?
मनमा मलाई के लाग्छ भने मनमा अब छ जस्तै जिउँदै छ जस्तो लाग्छ क्या मनमा।
हजुर हजुर, तपाईँहरूले धेरै ठाउँ खोज्नु भएन?
हजुर,
धेरै ठाउँ खोज्नुभयो तपाईँहरूले?
धेरै ठाउँ अब छापछाप्ती खोजेको होस् या गाउँले साथीभाइहरूसँग।
हजुर, यो अगाडिको यो पाखा भित्रतिर सबै खोज्नुभयो तपाईँहरूले?
यतातिर त्यो पारी त्यो यो एउटा घर छ नि त्यो, त्यहाँदेखि पारी त्यो खोल्सीतिर चाहिँ खोजिएको छैन।
हजुर हजुर, जस्तै पुलिस प्रशासनहरूले तपाईँहरूलाई साथ दियो खोज्नलाई, आउनुभयो उहाँहरू?
साथ हिजो बिहान चाहिँ साथ दिएको थियो।
हजुर, जस्तै आज पनि खोज्नुहुन्छ होला तपाईँहरू होइन?
आज पनि जान्छौँ हामी खोज्नु।
जस्तै बहिनी अब कतै गएर बसेको रहेछन् साथीभाइकोमा होइन, केही कारणले घरमा केही भएर चाहिँ 2-4 दिन गएर अलिकति म फोन सोन छोडेर एकदम सम्पर्कविहीन भएर 2-4 दिन बस्छु भन्ने टाइपले पनि बा जान सक्नुभएको हुन्छ।
हजुर,
भगवान्को चाहिँ त्यो उयो हो होइन, अब भगवान्ले देख्नु भएको छ। जस्तै बहिनीले यो भिडियो हेरिराख्नु भएको छ कतैबाट कसैको साथीभाइको मोबाइलबाट भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई?
अब त्यो हेरिराखेको छ भने चाहिँ म राम्रै
हजुर, घर फर्केर आऊ भन्नुहुन्छ।
घर आउनु नानी भनेर भन्न चाहन्छु।
हजुर, जस्तै स्कुलमा तपाईँ कहिलेकाहीँ जानुहुन्थ्यो स्कुल, बहिनी पढ्ने स्कुल?
कहिलेकाहीँ चाहिँ गइन्थ्यो स्कुलमा।
हजुर, स्कुलमा कस्तो टाइपको स्वभाव हुन्छ नि एउटा बहिनीको?
स्कुलमा भनेको सरहरू नै राम्रो छ, टाइट गर्छ।
हजुर
त्यस्ता उताउति गर्ने उयो एकदम केयर गर्ने खालको क्या सरहरू।
उसको पढाइ चाहिँ कस्तो थियो भन्नुहोस् त?
उसको पढाइ राम्रै थियो, सरहरूले पनि भन्छ कि उसको पढाइ अरूको भन्दा कोपिलाको पढाइ राम्रो छ, तिमीले धेरै मेहनत गर्नुपर्छ, अल्छी उयो के पो अल्छी मानेर हुँदैन भन्ने क्या सरहरू।
जस्तै नि बुवा बहिनी योभन्दा अगाडि कतै साथीहरूकोतिर बेलुका बस्ने गरी जाने त्यस्तो गर्थ्यो गर्थेन?
त्यस्तो जान हुन्थेन हुन्थेन त्यस्तो।
जान्थेन है। हजुर हुन्छ बुवा, अब हामीले पनि यस भिडियोबाट होइन, अनलाइनबाट सामाजिक सञ्जालमा चाहिँ हालेर हामी पनि आफ्नो मिडियाको भूमिका निभाउनेछौँ, हालेर अब थप खोज्नको लागि सहज होस् भनेर यो भिडियो निर्माण गरिरहेका छौँ।
हजुर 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 हुन्छ।
र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरू सबैजनाले यो भिडियोलाई हेरेर सक्दो सेयर गरिदिनु होला र हजुरहरूको पनि ठुलो भूमिका रहनेछ।
यो भनेको राम्रो कुरा हो होइन। हजुर
बहिनीलाई कहीँ कतै भेट्नुभयो भने, देख्नुभयो भने यहाँ हामीले फोटो राखिदिएका छौँ, पक्कै पनि सम्पर्क गरिदिनु होला।
हजुर हजुर।
हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् त बुवा।
मेरो सम्पर्क नम्बर
हुन्छ, हामी भिडियोको स्क्रिनमा सम्पर्क नम्बर पनि राखिदिन्छौँ।
हुन्छ हुन्छ।
तपाईँ चाहिँ कोपिलासँग जुन दिन कोपिला हराइन् त्यो दिन तपाईँको बोलचाल भएको थियो कोपिलासँग?
हजुर। त्यो दिन
हजुर
हराएको दिन, हराउनुभन्दा अगाडि।
हराएको दिन अगाडि चाहिँ भएको थियो
हजुर, के भन्छ, के कस्तो के थियो उसको?
एकदम त्यो पढाइमा म ड्याडी मम्मी म त फेल हुन्छु फेल हुन्छु, कन्फर्म फेल हुन्छु, नौ क्लास चाहिँ म छिचल्न सक्दिनँ भन्ने क्या त्यसो।
त्यसो भन्थ्यो।
हजुर।
त्यसरी निराश उदास हुन्थिन्?
एकदम निराश, त्यसमै पढाइमा क्या निराश क्या एकदमै।
पढ्नु चाहिँ कतिको कति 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 पढ्थ्यो? राति नै उठेर पढ्थ्यो कि?
जस्तै 4
हजुर
बजेपछि उठेर बत्ती बालेर पढ्ने क्या।
हजुर। भनेपछि तपाईँको अन्तिम कुराकानी चाहिँ तपाईँसँग पनि मम्मी ड्याडी अब म पास हुन सक्दिनँ होला भनेर एकदम निराश हुन्थ्यो।
हजुर हजुर हजुर। प्रेसर चाहिँ त्यसमै हो एकदमै, त्यसमै उसको हो।
जस कहिलेकाहीँ तपाईँहरूले यसो आफ्नो छोराछोरी हो भनेर ठुलो स्वरले गाली गर्ने, यसो कुटपिट गर्ने त गर्नुहुन्न थियो नि?
त्यस्तो त
तपाईँको एउटै छोरी हो?
एउटै हो।
कस्तो स्वभावको थियो ऊ चाहिँ, कस्तो किसिमको थियो, रिसा थियो कि?
छोरा पनि छ एक भाइ, तर छोरा चाहिँ एकदम उयो के चञ्चल क्या
हजुर।
हजुर हजुर।
स्वभाव त अब जस्तै भनौँ न उसको छोरी चेली बुहारी उयो साथीहरू त नबोल्ने भने केटासँग त कहाँ बोल्छ र त्यो बोल्ने।
ए त्यस्तो केटा भनेपछि एकदम टाढो टाढो हुन्थ्यो।
केटा भनेपछि बरु ऊ कुटी पठाउने गर्छ क्या।
कहाँ गयो होला जस्तो लाग्छ त हजुरलाई? किन यस्तो गर्यो? त्यही पढाइकै कारणले हो भने पनि बरु ट्युसन हाल्दा हुन्थ्यो होइन?
होइन, त्यो कहाँ गयो भन्दा पनि अब यतै यति आसपास नै छ होला जस्तो लागेको छ कि मलाई।
अनि 2 दिनदेखि छोरी आएको छैन, अब रातिको त्यो चिसो मौसममा कस्तो भयो होला, भइरहेको होला है?
हजुर।
पिर लाग्छ, कतिको पिर लाग्छ तपाईँलाई?
म एकदमै उयो टेन्सनमै छु नि त, टेन्सनमै छु
भनेपछि खोला कुना कन्दरा सबै खोज्नुभयो, कतै केही भेटेको छैन?
सबै नै। छैन, भेटिएको छैन।
कपडाहरू पनि केही उसले घर बस्दाको मात्रै लगाएर गएको छ।
के एक सरो कपडा मात्रै लगाएर गएको छ।
जुन दिन चिठी लेखेर गयो त्यो दिन चाहिँ तपाईँको कुरा भएको थिएन उसँग?
थिएन थिएन थिएन, त्योभन्दा अगाडि मात्रै हो।
ओ, त्योभन्दा अगाडि मात्रै भएको थियो, त्यो दिन चाहिँ तपाईँको कुरा भएको थिएन।
हजुर हजुर।
अरू बेला चाहिँ तपाईँ कामबाट आउँदाखेरि घरमै हुन्थेन नि?
हो, घरमै हुन्थ्यो, धन्दा फन्दा गर्ने यताउति होइन,
हजुर,
घरमै हुन्थ्यो अरू बेला।
हवस् ल, हवस्। लु देव सर, लु